झलझली आँखामा, झलझली आँखामा कस्तो लाग्यो हाँडीको मोसो, सक्दिन म हेर्नलाई मोसै हो त्यो लैजा फेकन। नयाँ नयाँ चलनको नयाँ नयाँ भेष, पङ्क बन्न भनिकन घोडाको जस्तै केश, ओठमा लिपस्टिक आँखाका परेला, भोबो दिदी नतान सक्दिन म हेर्नलाई मोसै हो त्यो लैजा फेकन।
आज गाई जात्रा पर्व। प्रत्येक वर्ष जनै पूर्णिमाको भोलिपल्ट अर्थात् भाद्र कृष्ण पक्ष प्रतिपदादेखि अष्टमीसम्म 8 दिन मनाइने परम्परागत सांस्कृतिक पर्व गाई जात्रा आज विभिन्न कार्यक्रमको आयोजना गरी देशभर मनाइँदैछ। मुख्य गरी नेवार समुदायभित्र वर्षभरि दिवंगत भएका आफन्तको सम्झनामा तथा पितृको मुक्तिका लागि मनाउने चलन रहेको गाई जात्रा आजसम्म आइपुग्दा हाँस्य व्यङ्ग्य विधालाई उजागर गर्ने पर्वका रूपमा पनि स्थापित हुँदै आएको छ। वरिष्ठ हाँस्य व्यङ्ग्य कलाकार मनोज गजुरेल गाई जात्रा नेपालको अर्ग्यानिक सांस्कृतिक पर्व रहेको बताउँछन्। राजा प्रताप मल्लले पुत्र वियोगमा रहेकी रानीको चित्त बुझाउन अरूका घरमा पनि आफन्त मरेका छन् भन्ने देखाउन गाई जात्राका दिन गाई बनाएर सहर परिक्रमा गराउने आदेश दिएको किंवदन्ती छ। त्यसैले गाई जात्राको साइनो सिधा प्रताप मल्लसँग जोडिन्छ। 2017 सालमा महेन्द्रले जननिर्वाचित सरकार हटाएर पञ्चायती व्यवस्था सुरु गरे। त्यसबेला पञ्चायत विरुद्ध वा राजा विरुद्ध सिधा बोल्न पाउने अवस्था थिएन। गाई जात्राका समयमा व्यङ्ग्यात्मक रूपमा प्रहार गर्ने, गाली गर्ने, रिस पोख्ने चलन सुरु भयो। गजुरेलका अनुसार शासक विरुद्ध बोल्न अरूबेला नपाए पनि शासकहरूले नै वर्षको एक दिन ल बोल भनेर छुट दिएको दिन गाई जात्रा हो। कलाकारहरूले त्यसै बेलादेखि नै जनताको आवाज व्यङ्ग्यात्मक शैलीमा गाई जात्राको अवसरमा बोल्दै आएका छन्। आजसम्म आइपुग्दा गाई जात्रा हास्य कलाकारका लागि हाँस्ने हँसाउने सँगै राम्रो कमाइ हुने पर्वका रूपमा समेत लिन थालिएको छ। यसै सन्दर्भमा हामीले वरिष्ठ हाँस्य व्यङ्ग्य कलाकार मनोज गजुरेलसँग कुराकानी गरेका छौँ। यहाँको बुझाइमा गाई जात्रा के हो त्यहीँबाट जाउँ।
गाई जात्रा त एउटा नेपालको अर्ग्यानिक सांस्कृतिक पर्व हो। अब प्रताप मल्लसँग जोडिन्छ इतिहास जाँदाखेरि भन्ने हामीले पढेका छौँ। प्रताप मल्लले पुत्र वियोगमा दुखित भएकी आफ्नी रानीलाई कन्भिन्स गराउनका लागि गाई जात्राको सुरुवात गरे भन्ने चलन छ र यो विशेषतः नेवार संस्कृतिमा यसको निकै महत्त्व छ। त्यो भन्नासाथ नेपालको, सिँगै नेपालको एउटा सांस्कृतिक पर्वको रूपमा लिइन्छ। अब जहाँसम्म यो व्यङ्ग्य किन जोडियो भन्ने प्रसङ्ग पनि आउला। जस जसको घरमा मृत्यु भएको छ गत वर्ष, त्यो त्यो घरबाट यस्तो झाँकी निकाल्ने रमाइला रमाइला झाँकीहरू जो देख्दा हाँस उठोस् र पुत्र वियोगमा रोइरहेकी रानीलाई पनि फिल होस् कि ए मेरो जस्तै समस्या अरूको पनि रहेछ, म मात्र एक्लो रहेनछु भनेर त्यो एउटा हास्य मान्छेलाई मोटिभेट गराउने पर्वको रूपमा सुरुवात हुँदै गयो होला सायद। र यो व्यङ्ग्यको कुरा गर्दाखेरि चाहिँ खास गरी अब पञ्चायती व्यवस्थादेखि हामी अलिकति जोडिएको हुनाले पञ्चायती व्यवस्थामा चाहिँ राजनीतिक व्यङ्ग्य गर्न पाइँदैन थियो। राजनीतिक व्यङ्ग्य मात्रै होइन, सामाजिक व्यङ्ग्य गर्दा पनि प्रशासकलाई सोधेर सम्पादन गरेर सेन्सर पास गरेर गर्नु पर्थ्यो भन्ने अग्रजहरूले बताउनुहुन्छ। त्यसो हुँदाखेरि
अझ यसरी भनिदिनु नि, पञ्चायतकार 20को दशकदेखि धेरैले भन्नुहुन्छ कलाकार चाहिँ हास्य व्यङ्ग्य यो गाई जात्रामा जोडिन थाल्नु, त्यसको कारण के थियो?
हो हो जोडिनु भयो, हो त्यही नै होला। जस्तो 17 सालमा प्रजातन्त्रको अन्त्य भयो भनिन्छ अथवा बहुदलीय व्यवस्थालाई खारेज गरेर राजा महेन्द्रले एकदलीय व्यवस्थाको सुरुवात गरे। त्यस पछाडि व्यङ्ग्य गर्ने, गाली गर्ने, रिस पोख्ने, आक्रोश हुने ठाउँ थिएन होला सायद त्यतिखेर। अहिले जस्तो सोसियल मिडिया थिएन, फेसबुक थिएन, 17 सालमा टिकटक थिएन, मान्छे बोल्न पाउँदैनथे। त्यस पछाडि शासकहरूले पनि वर्षको एक दिन चाहिँ ल बोल भनेर बोल्न दिएको पनि हुनसक्छ, सायद त्यही नै होला। र पछिल्लो चरणमा आएपछि हास्य व्यङ्ग्यमा मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, उहाँहरूभन्दा पनि पहिला राजपाल थापा, ध्रुव हाडा लगायतको जोडीले गाई जात्रा गर्दै आएको थियो। र अहिलेसम्म आइपुग्दाखेरि गाई जात्रा एउटा सांस्कृतिक पर्व त हो नै, प्रताप मल्लदेखि जोडिएको इतिहास त छ नै, एउटा व्यङ्ग्यको एउटा लेगेसी बोकेको पर्व पनि हो। त्यो हिसाबले गाई जात्रालाई हास्य व्यङ्ग्यको पर्वको रूपमा पनि लिइन्छ। लाफ्टर डे भने जस्तो, this is Nepali laughter day.
यहाँको पहिलो गाई जात्रा कहिलेको थियो र त्यसलाई अलिकति स्मरण गर्न सक्नुहुन्थ्यो?
गाई जात्रै भनेर चाहिँ मलाई ठ्याक्कै याद छैन, तर हास्य व्यङ्ग्य त म त्योभन्दा पहिला नै गर्थेँ, गाई जात्रामा नगरे पनि। मैले राष्ट्रिय सभागृहबाट सुरु गरेको गाई जात्रा चाहिँ यो 52 सालतिर थियो। 52 सालमा ललितपुर कला संस्कृति प्रतिष्ठान लाका भन्ने संस्थाले आयोजना गर्थ्यो, त्यहाँ म कार्यक्रम गर्थेँ। सुरुवात मेरो त्यहाँबाट भएको हो।
अलिकति स्मरण गर्न सक्नु, शैली कस्तो हुन्थ्यो, विषयवस्तु कस्तो हुन्थ्यो?
विषयवस्तु चाहिँ अब म प्यारोडी पनि गाउँथेँ, हुन त मेरो स्वर छैन। मैले सुरुमा गाई जात्रामा गाएको प्यारोडी चाहिँ झलझली आँखामा, झलझली आँखामा कस्तो लाग्यो हाँडीको मोसो देख सक्दिन म हेर्नलाई, मोसै हो त्यो लैजा फेकन, नयाँ नयाँ चलनको नयाँ नयाँ भेष, पङ्क बन्न भनिकन घोडाको जस्तै केश, ओठमा लिपस्टिक आँखाका परेला, भोबो दिदी नतान सक्दिन म हेर्नलाई, मोसै हो त्यो लैजा फेकन। म सामाजिक व्यङ्ग्यहरू गर्थेँ सुरुवातमा चाहिँ। र यो 55 साल पछाडि चाहिँ मैले राजनीतिक व्यङ्ग्य गर्न सुरु गरेँ। किनभने म भर्खर भर्खर सुरुवात थियो, मसँग टेलिभिजन थिएन, रेडियो थिएन, म स्टेजमा थिएँ। त्यसमा पनि पोलिटिकल पार्टीहरूका, विद्यार्थी सङ्गठनहरूका मञ्चमा काम गर्थेँ। त्यसो हुँदा मलाई अलिकति राजनीतिक रूपले पनि अलिकति सचेत गर्ने, खबरदारी गर्ने एउटा अवसर पनि मिल्यो। म आफै पनि पोलिटिकल साइन्सको विद्यार्थी, त्यो कारणले पनि मलाई
कारण पनि त्यो थियो होला, राजनीतिक नेतृत्वले जे बोल्छन् त्यो नगरेको वितृष्णा पनि थियो जोडेर
अब त्यतिखेर नेतृत्व भन्नासाथ एकदलीय शासन थियो, त्यहाँ एउटै मात्रै नेता थियो होइन, अथवा त्यहाँ नेतृत्व चाहिँ यी बहुदलवाला पार्टीहरू एकातिर थिए, पञ्चायती व्यवस्थाको नेतृत्व एउटा थियो। त्यो हिसाबले गर्दाखेरि सिङ्गो व्यवस्था विरोधी आन्दोलन चलिरहेको बेला बाहिर देख्दा पनि यही व्यवस्थाले नै दुःख दिएको होला, यही व्यवस्थाको कारणले नै यो नेपाल अब अगाडि नबढेको होला भन्ने खालको चेतनाको विकास भयो। त्यही खालको स्कुलिङ, त्यही खालको पढाइ, त्यो हिसाबले तत्कालीन राज्य सत्तालाई व्यङ्ग्य गर्न थालियो। अब माझिँदै, बुझ्दै, सिक्दै, पढ्दै, परिस्थितिसँग सामना गर्दै जाँदाखेरि अहिलेसम्म आइपुग्दा चाहिँ हामी व्यवस्थाका विरोधी मात्र होइन रहेछौँ, हामी सदाबहार प्रतिपक्ष रहेछौँ। व्यङ्ग्यकार भनेका हामी पञ्चायती व्यवस्थाका पनि प्रतिपक्ष, काङ्ग्रेसी व्यवस्थाका पनि प्रतिपक्ष, माओवादी जनयुद्धका पनि प्रतिपक्ष, दुई तिहाईका पनि प्रतिपक्ष, एमालेका पनि प्रतिपक्ष, होइन, सत्तामा रहने हरेक शक्तिका प्रतिपक्षको रूपमा हास्य व्यङ्ग्यकार हुनुपर्छ भन्ने अहिलेसम्मको मेरो चेत
भनेको समाजको दर्पण हो यहाँहरू एक किसिमले भनौँ न।
हो। किन हो भने कन्टेन्ट के ल्याउनुहुन्छ मनोज दाई भन्नुहुन्छ क्या, कन्टेन्ट हामीले ल्याउने होइन, पब्लिक के बोल्छ त्यही हामीले भन्ने हो। तर त्यसमा अलिकति व्यङ्ग्य घुसाइन्छ, अलिकति हाँसोको रसमा राखेर अलिकति सटायरको रङरोगन गरेर जनताकै कुरो पब्लिकलाई भन्ने भएको हुनाले यो वास्तवमा जनता बोलेको हो। दुःखका साथ भन्नुपर्छ, 2047 सालमा बहुदलीय व्यवस्था आयो होइन।
विरुद्ध
बहुदलीय व्यवस्था आए पछाडि हामीले व्यङ्ग्य गऱ्यौँ, असमान सन्धि सम्झौता छिमेकीहरूसँग हुने, सत्ताका लागि सांसद किनबेच हुने, सत्ता र शक्तिका लागि एउटा विपरीत ध्रुवका पार्टीहरू पनि एक ठाउँमा मिल्ने, यो 47 48 सालमा पनि थियो, आज 82 सालमा पनि छ। 47, 57, 67, 77, यो 30-32 वर्षको बिचमा पनि उही प्रवृत्ति छ। भले त्यो प्रवृत्तिको रूप फरक होला, शैली फरक होला, तर तिनीहरूको त्यो काम गराई राजनीतिलाई चाहिँ अब सत्तामा पुग्ने, टिकिरहने र भ्रम छरिरहने एउटा माध्यम जुन त्यतिखेर थियो, अहिले पनि त्यही रूपमा छ।
भनेको नेतृत्व त तिनै टाउकाहरू भएर हो कि?
हो। त्यसो भए नेतृत्व अब पर्सनल्ली भन्दा त अब तपाईँ प्रत्येक, म पर्सनली नेताहरूसँग भेटघाट हुन्छ, तपाईँ व्यक्तिगत रूपमा जोसँग भेटे पनि बडो तपाईँलाई प्रभाव पार्न सक्नुहुन्छ क्या, कन्भिन्स गराउनुहुन्छ। तर जब फेरि त्यो भिडको पछि लाग्नुहुन्छ उहाँहरू, अथवा उहाँहरूको कार्यकर्ताले घेरिनुहुन्छ वा अथवा उहाँहरू किचन क्याबिनेटको भित्र पस्नुहुन्छ, त्यो बेला त्यो पब्लिकले के भन्छ, जनता के चाहन्छ, देशको आवश्यकता के हो भन्ने कुरो ढ्याम्मै बिर्सिनुहुन्छ जस्तो लाग्छ मलाई। पर्सनली भेट्दा चाहिँ वाउ यस्तो राम्रो नेता त अरू को होला र जस्तो लाग्छ।
जस्तो नि यहाँलाई मलाई व्यक्तिगत रूपमा मलाई सोध्नै मन लागेको चाहिँ ती नेताहरू होइन भनेको तत्कालीन त्यो अवस्थामा भनौँ न राजा 62 63 पछि फालिए, यद्यपि उनको पनि यहाँले भनौँ न क्यारिकेचर मिमिक्री जस्ताको जस्तै गरिदिनु भयो। ती हरेक नेताहरूको नडराई भनेको केही नमानी जस्ताको तस्तै गरिदिनुहुन्छ भनेको आज त अलि सहज अवस्था होला। कुनै दिन कुनै किसिमको ती यहाँका कामबाट अप्ठ्यारा आइपरे
हो, पर्सनल्ली मलाई त्यस्तो थ्रेट भएको छैन, नहुने कुरो गर्नु हुँदैन। जो व्यक्तिको गर्छु अथवा जुन शक्तिको मैले क्यारिकेचर व्यङ्ग्य गर्छु त्यो शक्तिबाट डाइरेक्ट एकदमै मलाई फिल हुने गरी त्यस्तो कुनै प्रभाव, दबाव, आक्रोश छैन। तर जानेर नजानेर, नियतवश अन्जानमा या त्यो हनुमानगिरीको कारणले वरिपरिका कार्यकर्ता समर्थकहरूले कहिलेकाहीँ अपशब्द प्रयोग गर्ने, आक्रोश पोख्ने काम चाहिँ हुन्छन्। तर त्यसलाई पनि म सहज लिन्छु, किनभने मेरो कलालाई होइन सबैले मैले जस्तै बुझ्नुपर्छ भन्ने छैन नि त। तपाईँले आफ्नो तरिकाले बुझ्नुहोला, उहाँले आफ्नो तरिकाले बुझ्नुहोला। त्यसले गर्दाखेरि म राज्य सत्ता र शक्तिको सदाबार प्रतिपक्ष हुँ भने मेरो पनि त कोही प्रतिपक्ष हुनुपर्छ नि।
त्यो मानेमा सहर्ष स्वीकार्नु पनि हुन्छ। अर्को जसरी तपाईँहरूले समाजका भनौँ न नागरिकको अनि देशका राजनीतिक नेतृत्वले गर्नुपर्ने जिम्मेवारी गर्दैनन् ती मुद्दाहरू भनौँ न 50को त 3 दशकभन्दा बेसी समयदेखि उठाउँदै आउनु भएको छ, ती नेताका कानमा ती कुरा पुर्याइराख्नु भएको छ, त्यसको असर चाहिँ कस्तो परेको देख्नुहुन्छ?
व्यङ्ग्यको प्रभाव चाहिँ हुन्छ, एकदमै त्यो फिल गर्ने गरी नै हुन्छ। अहिले एउटा युग थियो हास्य व्यङ्ग्य कलाकार, हास्य कलाकारहरूलाई राज्यले यी हँसाउने मान्छे मात्रै हुन्, जोकर मात्रै हुन् भन्ने खालको दृष्टिकोणले हेर्थ्यो भने अहिले चाहिँ कुनै राष्ट्रिय मुद्दामा डिस्कस गर्नु पर्यो या कुनै सल्लाह चाहियो, सुझाव चाहियो भने अहिले कलाकारहरूको धारणा के छ बुझौँ भनेर निमन्त्रणा दिने, भेट्ने, घरमै आएर भेट्ने अवस्थाहरू पनि छन् एउटा। अर्को चाहिँ जस्तो कुनै नेता कहाँ हामी गयौँ या भेट्यौँ भने ए ल व्यङ्ग्यकारहरू आउनुभयो है, अब चाहिँ हामी सचेत हुनुपर्छ है भनेर उहाँहरू त्यो अभिव्यक्तिमा या फेसबाट थाहा हुन्छ। तेस्रो चिज भनेको व्यङ्ग्य भनेको एउटा समाचार सम्प्रेषण पनि हो। जसरी पत्रकारिता राज्यको चौथो अङ्ग हो, यो हास्य व्यङ्ग्य भनेको चाहिँ सर्व अङ्ग हो, सबै अङ्ग हो यो। यसले राजनीतिलाई व्यङ्ग्य गर्छ, अर्थव्यवस्थालाई व्यङ्ग्य गर्छ, संस्कृतिमाथि भएका विकृतिलाई व्यङ्ग्य गर्छ, राष्ट्रघातका विरुद्धमा व्यङ्ग्य गर्छ, राष्ट्रहितको पक्षमा विरोधीहरूलाई व्यङ्ग्य गर्छ। त्यो हुँदा हास्य व्यङ्ग्य पनि एउटा सञ्चार कर्म भएको हुनाले एउटा दबावमूलक निकाय, दबावमूलक संस्था, दबावमूलक शक्तिको रूपमा चाहिँ अहिले राज्यले हास्य व्यङ्ग्यलाई लिन्छ।
जस्तो मैले अझै सोध्न खोजेको चाहिँ भनौँ न 50-55 ताकाका शीर्ष नेताहरू अहिले उहाँहरू नै हुनुहुन्छ, उहाँहरूको कानमा त्यतिखेरदेखि यहाँहरूले शङ्ख फुकिराख्नु भएको छ होइन, उहाँहरूको आचरणमा, व्यवहारमा चाहिँ, चरित्रमा चाहिँ त्यसले केही प्रभाव पारेको देख्नुहुन्छ कि हुन्न?
हो, ठ्याक्कै भन्ने हो भने हामी चोर नेता भन्छौँ नि, डाका नेता, सम्पत्ति लुट्यो, देश खायो, बर्बाद बनायो भन्छौँ नि, त्यसको सङ्ख्या 1.5 दर्जन 2 दर्जन जति होला भन्छ नि। विश्वको सम्पूर्ण शक्तिको निश्चित पर्सेन्ट मात्रै धनीका हातमा छ, धेरै पर्सेन्ट धेरै धनीका हातमा छ भने जस्तो तपाईँले भने चाहिँ भ्रष्ट नेताको सङ्ख्या चाहिँ कम छ। त्योभन्दा तल साँच्चै हेर्नु भने स्थानीय सरकारका होइन, मेयरहरू हेर्नुहोस्, गाउँपालिकाका अध्यक्ष हेर्नुहोस्, जिल्ला समितिका सदस्यहरू हेर्नुहोस्, होइन, तिनीहरूले राम्रो काम गरिरहेछन्। जस्तो अहिले स्थानीय सरकार यति प्रभावकारी, यति शक्तिशाली, यति न्यायसङ्गत छ, होइन, गाउँ गाउँमा अहिले वडाध्यक्षहरूको काम कस्तो प्रभावकारी छ। तर ती 10-12 जना अथवा 1.5-2 दर्जन भ्रष्ट नेताको कारणले गर्दा राजनीतिप्रति नै वितृष्णा आएको छ। त्यसले गर्दाखेरि त्यो एउटा तह चाहिँ आउट हुनैपर्छ। त्यसले गर्दाखेरि कानमा त पुग्छ, पुग्यो नि होला। त्यही कारणले गर्दा तलका नेताहरूमा एउटा इमान्दारिता, एउटा समर्पण, एउटा कामप्रतिको लगाव छ। तर त्यो माथिल्ला केही व्यक्तिले ढ्याप्पै छोप्दिएका छन्, तलको सुकर्मलाई कुकर्मले छोपिदिएको छ।
जस्तो विषयवस्तुमा चाहिँ तपाईँहरूले त्यो ताका उठाउने र आजमा भनेको आज त प्रविधिको विकास, इन्टरनेट, यी कुराहरूले गर्दाखेरि के पाउनुहुन्छ त्यो कन्टेन्ट, विषयवस्तु या समग्र गाई जात्राको हिजो र आजको अवस्था चाहिँ?
हो, हामी प्रविधिलाई, विज्ञानलाई, आधुनिकतालाई अस्वीकार गरेर, तिरस्कार गरेर हामी बाहिर भाग्न सक्दैनौँ। अहिलेको डिजिटल क्रान्तिलाई हामी छोडेर हामी पुरानो यस्तो थियो, हाम्रो जमानामा यस्तो थियो, बाजेका पालामा घिउ खाइन्थ्यो, ओहो कति शालीन थियौँ, कति भद्र थियौँ भनेर आजको प्रविधिलाई पनि हामी अस्वीकार गर्न सक्दैनौँ र युवा पुस्ताको चेतनालाई पनि नजरअन्दाज गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि अबको युग चाहिँ कस्तो भन्दाखेरि सेल्फ एडिट गर्नुपर्छ आफ्ना कन्टेन्टहरू। हामीले मेरो सिर्जनाको सम्पादक मै हुनुपर्छ। अब यति स्वतन्त्र भइसक्यो सामाजिक सञ्जाल, राज्यले चाहेर पनि पूर्ण रूपमा रोक्ने अवस्था छैन। त्यस कारणले गर्दाखेरि सर्जक स्वयं, तपाईँले म के भन्छु, सर्जक पनि एउटा मिडिया हो। जसरी मिडियाको आफ्नो सम्पादकीय लाइन हुन्छ, तपाईँ आफ्नो सम्पादन यो विषय म भन्छु, यो विषय भन्दिनँ, यो विषय चाहिँ मेरो न्युजमा पर्छ, यो न्युजमा पर्दैन भनेर जसरी तपाईँ पत्रकारले आफ्नो सम्पादन गर्नुहुन्छ, त्यसै गरी तपाईँको पत्रिकाको, तपाईँको कमेडीको, तपाईँको सिर्जनाको सम्पादक तपाईँ स्वयं हुनुपर्छ। यो मेरो नयाँ पुस्तालाई अनुरोध छ। किनभने एउटा युग थियो नि त, पुराना पुराना गीत बज्थे। अब आधुनिकता यति अगाडि बढिसक्यो गीतमा पनि कि अब फेरि ब्याक फर्केर त्यही गीत रिमेक हुन थाल्यो भने हामी एउटा टुप्पामा पुग्यौँ, प्रविधि उन्नति सिर्जनाको टुप्पामा पुग्यौँ भने अब त्यहाँभन्दा माथि चढ्न खोज्यौँ भने लडिन्छ। सके त्यही टुप्पामा बसौँ, सकिँदैन भने ब्याक भएर go back to the nature, go back to the culture. लास्टमा संसारै उडे पनि चरीलाई आउनुपर्ने त गुणमै हो नि त। म यही सन्देश दिन चाहन्छु, बाँकी मैले केही पनि भनिनँ। आधुनिकतालाई हामीले स्वीकार गर्नुपर्छ, युवा पुस्ताको रुचिलाई पनि सम्मान गर्नुपर्छ, तर युवा पुस्ताले पनि हाम्रो रुचि, हाम्रो अनुभव, हाम्रो देश माटो र संस्कृतिको आवश्यकता पनि के हो त्यो पनि बुझिदिनुपर्छ।
यो गाई जात्रा भनेको समग्र हाँस्य व्यङ्ग्य क्षेत्रका कलाकारका लागि राम्रो भनौँ न एउटा कमाइ गर्ने समय पनि हो भन्दा रहेछन् नि हो।
पहिला पहिला थियो, अहिले कमाई, अहिले बजारै डाउन छ टोटल्ली। यसलाई आर्थिक पाटोबाट मात्र हेरियो भने यो गाई जात्रामाथि दोकान गरेको, धन्दा बनाएको ठहरिन्छ। धेरै कलाकारहरू, 15-20 जना कलाकारहरू, थुप्रै स्वयंसेवकहरू, आयोजकहरू, यहाँको हल म्यानेजमेन्ट, यी सबै कुरा गर्दा यथेष्ट आम्दानी हुने माध्यम चाहिँ होइन यो। तर यहाँ राम्रो प्रस्तुति भयो भने यो माल वर्षैभरि बिक्ने सम्भावना रहन्छ। सो यो एउटा बाली लाउने समय, यो मङ्सिरको बेला हो, सरी असार, जेठ असारको बेला हो र यो बेला राम्रो बाली लगाइयो होइन, राम्रो धान फलो, हामीले गोडमेल राम्रो गऱ्यौँ, यसलाई चाहिँ राम्ररी हुर्कायौँ, पानी राम्रो हाल्यौँ, मल राम्रो हाल्यौँ भने अनि वर्षैभरि खान पुग्छ यो अन्नले।
यहाँहरूले पनि यहाँको नेतृत्वमा 81 गाई जात्रा गरिरहनु भएको छ होइन, अलिकति यहाँको यो कार्यक्रमको बारेमा पनि बताइदिनु।
हजुर, यति धेरै कलाकार साथीहरू हुनुहुन्छ कमेडीमा, एकदमै मलाई खुसी लाग्छ, किनभने यो फिल्डमा पनि भविष्य छ, यो पनि एउटा सम्मानित क्षेत्र हो भनेर नयाँ प्रतिभा यति धेरै आउनुभएको छ। यो हाम्रा लागि अत्यन्तै खुसीको कुरो हो। कमेडी च्याम्पियन मार्फत पनि हामीले धेरै प्रतिभालाई उत्पादन गरेका छौँ। त्यो बाहेक सोसियल मिडियाले आफै पनि कति प्रतिभा उत्पादन गरेको छ। मेन स्ट्रिम मिडियाले नचिनेका तर सोसियल मिडियामा सुपर डुपर भएका कमेडियनहरू पनि अझै कति यो मूलधारमा आइपुग्नु भएको छैन, तर ठुलो जनसमुदायमा लोकप्रिय हुनुहुन्छ। त्यो हिसाबले एकदमै खुसी छौँ हामी। र यस्ता गाई जात्रा कार्यक्रमहरू देशैभरि हुनुपर्छ होइन। यस्ता हाँस्न त हाम्रो नैसर्गिक अधिकार पनि हो। गाई जात्रामा धेरै कलाकार हुनुहुन्छ, हामी जत्तिकै अब्बल क्षमताका कलाकार अरू पनि हुनुहुन्छ यो मञ्चमा नभए पनि। त्यो हिसाबले गर्दाखेरि हाम्रो एकै ठाउँमा सबै कलाकार नहटाउन सक्नुहोला। त्यसै कारण हाम्रो रेगुलर एउटा टिम जुन थियो त्यो टिमका साथीहरू र केही नयाँ पुस्ताका साथीहरूलाई जोडेर हामीले यो पटकको 81को गाई जात्रा गरेका छौँ। शैलेन्द्र सिमखडा, सुबोध गौतम, कमेडी च्याम्पियनका म्याक्सन गौडेल, सजन श्रेष्ठ, अनि स्ट्यान्डअप कमेडीकी नयाँ महिला प्रतिभा सीता नेउपाने, प्रकृति गिरी लगायतका थुप्रै कलाकार साथीहरू हामीसँग हुनुहुन्छ। यमन श्रेष्ठ प्यारोडी गाउनुहुन्छ। सो राम्रो छ कार्यक्रम। हामी 7 गतेसम्म प्रज्ञाभवन कमलादीमा कार्यक्रम चलाउँछौँ। तपाईँको मिडिया मार्फत सबैलाई म यो कार्यक्रम हेर्नका लागि अनुरोध गर्छु।
दर्शक चाहिँ कसरी जोडिन सक्छन्? टिकट के कति छ
अब यो टिकटको पाटो चाहिँ यो मिल्छ, तर म टिकटवाला होइन, म कारिन्दा मात्रै हो।
के भन्न मिल्दैन?
आयोजक अर्कै छ संस्था ब्रान्डवर्थ प्राइभेट लिमिटेड भन्ने, त्यो संस्थाले टिकटको या हलको अरू खालका स्पोन्सर्सको व्यवस्था गरेको छ। यहीँ प्रज्ञा भवनको गेटमा काउन्टरमा टिकट प्राप्त हुन्छ। धेरै छैन होला सायद,
हिजोदेखि सुरु भएको कार्य हिजोदेखि सुरु भयो, 7 गतेसम्म जान्छ।
7 गतेसम्म जान्छ।
कस्तो छ दर्शकहरूको
एकदमै राम्रो छ, एकदमै राम्रो छ। हाम्रो कस्तो भयो भने लगभग सोल्ड आउट भने पनि हुन्छ। हाम्रा 5वटा सोमा 4वटा चाहिँ विभिन्न संस्थाले लिइसकेका छन्। एउटा दूरसञ्चार कर्मचारीले लियो हिजो, त्यो पुरै प्याक भएर मान्छे फुल भएर बस्ने ठाउँ थिएन। आज एउटा इन्जिनियर्स एसोसिएसनले लिएको छ, भोलि अर्को त्यस्तै एउटा संस्थाले ल्याएको छ, अर्को ब्याङ्किङ क्षेत्रको एउटा कर्मचारी युनियनले लिएको छ। त्यसो भए हाम्रो सोल्ड आउट नै भइसकेको अवस्था छ। र सम्भवतः यो टिकटमा हेर्न नपाउने दर्शकका लागि सो थप्नुपर्ने खतरा आएको हामीले महसुस गरेका छौँ। मैले यो पटक दुईवटा क्यारेक्टर गरेको छु। एउटा लोकप्रिय राजा वीरेन्द्रलाई पुनर्जन्म गराएर धरतीलोकमा ल्याएको छु र पुनर्जन्म भएका नागरिक राजाले वर्तमान देशको अवस्थालाई हेरेर के भन्छन् त त्यो हेर्न आउनुपर्छ। अर्को एउटा चाहिँ मैले आम मान्छेको क्यारेक्टर गरेको छु। आम मान्छे जसको सत्तामा पहुँच छैन, ओडाध्यक्ष चिन्दैन, होइन, पुलिसले जान्दैन, ऊ सहकारीबाट ठगिएको छ, मिटर ब्याजीबाट लुटिएको छ, वैदेशिक रोजगारीमा चाहिँ पैसा सिद्ध्याएको छ, छोरो गोली लागेर मरेको छ, नगर प्रहरीले लखेटेको छ, आम मान्छेको पीडा बोलेको छु। र उसले एक ठाउँ भन्छ, म बेरोजगारीले बौलाएको बादल हुँ, म बेरोजगारीले बौलाएको बादल हुँ, मिटर ब्याजीले बजाएको मादल हुँ, बेरोजगारीले बौलाएको बादल हुँ, मिटर ब्याजीले बजाएको मादल हुँ, सहकारी ठगीले सडेको पोको हुँ, शरणार्थी काण्डमा पर्सिएको बोको हुँ। चिन्छस् चिन्छस् भने गाई जात्रा हेर्न आइज।
गाई जात्रा विशेषको सन्दर्भमा आफ्नो राय धारणा राखिदिनु भयो। धेरै धेरै धन्यवाद। Thank you so
धन्यवाद तपाईँलाई पनि। तपाईँको च्यानल शिलापत्र म तपाईँको नियमित पाठक पनि हुँ। मेरा केही केही अनलाइनहरू छन् जो सर्च नै गरेर हेरिन्छ। नर्मली न्युज के हुन्छ, फेसबुकमा जे आयो त्यो हेरिन्छ नि, तर साइटमै गएर हेर्ने केही टप 10 अनलाइनमध्ये तपाईँको पनि पर्छ।
much.
Thank you.
Thank you.